एकदम नै म्याचहरू हेरिरहेको छु। टाइम चाहिँ कस्तो भइरहेछ भने जस्तो अब बिहानको अनि अथवा बेलुकाको अलिक छिटो म्याच त सजिलै भयो, रातिको पनि म चाहिँ अटोमेटिक बिउजिरहेको छु कि त्यो ठ्याक्कै टाइममा बिउजिरहेको छु। जे होस्, मेरो चाहिँ 2006 को हो होइन। अनि 2006मा चाहिँ एकदम त्यो सबै चाहिँ याद छैन मलाई, तर सेमिफाइनल फाइनल अलिअलि याद छ। अनि त्यति बेला चाहिँ अब त्यो भर्खरै जर्मनी भनेर एउटा सपोर्ट गरेको होइन। मलाई राम्रोसँग आफूलाई याद भएको वर्ल्ड कप चाहिँ 2010 हो। 2006 चाहिँ मेरो फर्स्ट वर्ल्ड कप हो। अब पहिला स्पोर्ट्स जर्नलिस्टको रूपमा हेर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने जस्तो त्यो आफ्नो एउटा प्रोफेसन पनि थियो नि त होइन। अब त्यसको एउटा फेरि छुट्टै खालको मजा थियो। अब लेख्नुपर्छ, यसरी लेख्ने होइन, अब अलिकति बायस होइए लागि आफ्नो टिमप्रति यस्तो हुन्थ्यो। अब अहिले आर्टिस्ट भएर हेर्दाखेरि चाहिँ अलिकति त्यही सुत्ने ओर्ने कुरामा चाहिँ थोरै कन्सियस हुन्छ, किनभने भोलिपल्ट अर्को काम अथवा पर्फर्मेन्स रेकर्डिङ केही हुनसक्छ। पहिला चाहिँ स्पोर्ट्स जर्नलिस्ट हुँदाखेरि चाहिँ मतलब हुँदैन थियो, 100% त्यही नै आफ्नो कामै हुन्थ्यो होइन। अब अहिले चाहिँ अलिकति थोरै आफ्नो अरू कामलाई ह्याम्पर गर्ला कि भनेर थोरै कन्सियस हुन्छ, तर रमाइलो त रमाइलो हुन्छ अहिले हेर्नु। अलिअलि लाग्छ, म जिस्की पनि रहेको हुन्छु यसो दाईहरूसँग साथीभाइहरूसँग होइन। त्यस्तो चाहिँ लाग्छ कहिलेकाहीँ लेखौँ कि जस्तो पनि लाग्छ, र मौका मिल्दाखेरि लेख्छु पनि होला म पछि यस्तो। मैले अहिलेसम्म यसरी सोचेको चाहिँ थिइनँ होइन फुटबल र म्युजिकलाई एकै ठाउँमा, तर अहिले अब भन्दाखेरि अब बेसिक हेर्ने हो भने त दुवै मासले इन्टरटेन गर्ने चिज हो, तर अब एक्सप्रेसनको हिसाबले हेर्दाखेरि चाहिँ अब फुटबलमा हामी अलिकति फिजिकली एउटा डिसिप्लिन होइन, हुन त अब आजकल फिजिकली भन्दा पनि मेन्टली पुगिसक्यो स्पोर्ट्स पनि। म्युजिक चाहिँ मोर अब आफ्नो इमोसनसँग जोडिएको हो भने फुटबल चाहिँ डिसिप्लिन, मोटिभेसन, त्यो माइन्डको एउटा कामनेस त्योसँग जोडिएको छ। सो दुइटै एक किसिमको एउटा साधनै हो हुन त होइन। जर्मनीको टिम त राम्रो थियो, तर अब अलिकति 2018 देखि नै ठ्याक्कै त्यो पर्फर्मेन्समा चाहिँ एक किसिमको एउटा के भन्ने त्यो जस्तो जर्मनी हुन्थ्यो नि पहिला, जस्तो एउटा जर्मनी भन्ने फियर हुन्थ्यो त्यो चाहिँ मिस भइरहेको थियो। अब योपालि के भन्ने अब ठ्याक्कै त्यो एउटा धार नै देखिएन भनौँ न टिमको, एउटा जस्तो हुन सक्थ्यो प्रदर्शन होइन। एउटा अब प्लेयरहरू हेर्दाखेरि त राम्रै आउनुपर्ने हो, कोचको पनि अलिकति प्लानले काम गरेन कि भन्न सक्यो अब, किनभने कोच पनि बाहिरिसक्नु भएको छ। मलाई एकदम नै नपत्याएको चाहिँ मैले नर्वे र ब्राजिलमा चाहिँ होइन, अब हाल्यान्ड फ्याक्टर त हो, तर अब ब्राजिलले नै जित्छ होला भन्ने लागेको थियो। त्यो गेम चाहिँ जसरी 2-1 ले जित्यो होइन, 2-0 लिड गर्यो एउटा टाइम, त्यो चाहिँ मलाई चाहिँ एकदम अलिकति अप्रत्याशितै लागेको थियो ब्राजिल र नर्वे चाहिँ। योपालि चाहिँ म खास वर्ल्ड कप नै चाहिँ क्रिस्टियानो रोनाल्डो पोर्चुगलले जितोस् भनेर चाहेको थिएँ, जर्मनीको सपोर्टर हुँदाहुँदै पनि। अब त्यो पनि पुरा भएन होइन, त्यो भएर अब चाहिँ मेरो नर्वेलाई छ फर्स्ट सपोर्ट चाहिँ। नजितेको टिमहरूले जित्नु पऱ्यो, नर्वे, मोरक्को, बेल्जियम त्यतातिर छ यो पालि अब चाहिँ। यस्तो हो, अब यो चाहिँ एकदम टोटल एउटा फुटबल समर्थकको इमोसनले बोलेको मैले होइन। हुन त अब अन्तिम डिसिजन रेफ्रीकै हो, त्यो हामीले मान्नै पर्छ। कुनै पनि म्याच भइसकेपछि त्यो अधिकार रेफ्रीसँगै हुन्छ, रेफ्रीले जे सही गलत देख्यो त्यसलाई स्वीकार्नै पर्छ, प्लेयरले पनि स्वीकार्छ, हामी फ्यानले पनि स्वीकार्नै पर्यो होइन। अनि र उनीहरूलाई राम्रोसँग थाहा पनि छ पक्कै, हामीभन्दा फुटबल नलेज त उनीहरूको धेरै नै माथि छ रुल्सहरूदेखि लिएर, तर पनि एउटा फ्यानको इमोसनले भन्दाखेरि चाहिँ थोरै त्यस्तो चाहिँ लागेकै हो मलाई, अहिले पनि भन्छु म होइन। जस्तो अब टेक्निकली त्यो भार युज गरेर हेर्दाखेरि चाहिँ अब कुनै कुनै कुराहरू एनालाइसिस गर्दा जस्तो देखिए पनि त्यो मोमेन्टमा चाहिँ त्यस्तो हुँदैन पनि क्या। कति अब इन्टरनेसनल प्लेयरहरू, प्रोफेसनल प्लेयरहरू टाइमिङमा लडिदिन्छ होइन, अब रस्साकसीमा अलिकति जर्सी छुन सकिन्छ होइन, के हुन सकिन्छ। अब त्यो चिजलाई एकदम डिटेलमा हेरेर गर्दाखेरि चाहिँ त्यो जुन उनीहरूको इजिप्टको जुन फर्स्ट के अरे सेकेन्ड गोल जुन पहिला दिएन, त्यो गोलमा पनि अब टेक्निकली हेर्दाखेरि त मैले पछि पढेँ पनि होइन, अलिकति त्यो रुल्समा चाहिँ रहेछ त्यस्तो कुराहरू, तर एउटा फेरि खेलको मोमेन्टम होइन, अब हुन्छ नि त्यो एउटा गेमको एउटा प्राकृतिक उयो भन्छ नि, जस्तो त्यसमा त 100% पर्फेक्ट हुँदैन नि त। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति त्यो चित्त नबुझ्दो जस्तो चाहिँ लागेको हो। त्यो लगायत अरू चिजहरू पनि त्यो म्याचमा थोरै। यस्तो हो, अब रोनाल्डो र मेस्सीको चाहिँ त्यो तराजुमा अब विश्वकपको उपाधिको कारणले गर्दा मेस्सीपट्टिको त्यो अब हुन्छ नि तराजु अलिकति गरुङ्गो चाहिँ भएको छ, किनभने त्यो एउटा ट्रफी त छैन नि त रोनाल्डोसँग। तर अब सबै चिज फेरि ट्रफीले मात्रै पनि डिफाइन नगर्ला होइन। अब उनीहरूलाई जस्तो यो बिचमा त्यो दुई दशकमा प्लेयरहरू राम्रो त अरू पनि धेरै नै आयो नि त, राम्रो पर्फर्मेन्स पनि भयो होइन। हामीले रोनाल्डो मेस्सी भनेको चाहिँ यिनीहरूले चाहिँ जुन दुई दशक जुन किसिमले रुल गर्यो हुन्छ नि, एभ्री इयर जसरी कन्सिस्टेन्ट थियो उनीहरूको आफ्नो जस्तो जसरी आफ्नो फिजिक्सदेखि लिएर डिसिप्लिन होइन, एउटा फुटबल उनीहरूले त्यो मात्रै होइन इन्सपायर पनि गर्यो नि त होल वर्ल्डलाई, एउटा व्यक्तिमा केन्द्रित गरिदियो नि त। त्यो भएको भएर चाहिँ त्यो औरा चाहिँ हुन्छ नि रोनाल्डो र मेस्सी चाहिँ डिबेट इन चाहिँ हुनु हुँदैन भन्छु म। मेरो लागि चाहिँ दुइटै आफ्नो आफ्नो ठाउँमा खतरा नै हो। दुईवटा कुरा हो, एक त अब हामी समयअनुसार अगाडि बढ्नै पर्छ होइन, चिजहरू चेन्ज हुँदै नै जान्छ। अब अहिले आफै नै टेक्नोलोजीको यो युगमा आइसकेपछि जे जे चिजहरू हेल्प लिन मिल्छ र अब बिस्तारै त्यो चिज मान्छेलाई अहिले बानी नपरे पनि त्यही रमाइलो लाग्न पनि सक्ला बिस्तारै होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब नराम्रो त होइन टेक्नोलोजीको सहारा लिएको, तर फेरि एउटा हुन्छ नि जस्तो म सङ्गीत पनि भयो, सङ्गीतमा हाम्रो के भन्छ भने र इमोसन चाहिँ जहिले पनि जस्तो फाइन गरेको ट्युन गरेको इमोसनभन्दा र इमोसनको चाहिँ एकदम भ्यालु हुन्छ भन्ने कुराहरू हुन्छ क्या हाम्रो म्युजिकमा चाहिँ। त्यसै गरी स्पोर्ट्समा पनि जस्तो टेक्निकल भएर भन्दा पनि अलिकति त्यो जुन पहिला हुन्थ्यो नि थोरै थोरै, जस्तो म्याराडोनाले हातले नै गोल गर्यो भन्ने छ होइन अहिलेसम्म, तर अब त्यसको फेरि छुट्टै कथा छ नि त। सो केही केही कुराहरू चाहिँ ह्युमन एररहरू पनि त्यो चाहिँ एउटा ब्युटीमा काउन्ट हुन्छ कहिलेकाहीँ होइन। सो एकदम टेक्निकल हुँदाखेरि चाहिँ काहीँ कति त्यो सोल चाहिँ फुटबलको एउटा सोल चाहिँ एउटा मोमेन्टम चाहिँ थोरै अलि मजा नआएको हो कि जस्तो पनि लागि चाहिँ रहेछ। म त अब आफ्नै गीत गाउने त हो होइन, तर अब हामी सबै नेपालीहरूको एउटा इमोसन बोकेको गीत छ नि, प्रायः फरेनरहरूले पनि गाउँछ होइन, रेशम फिरेरीमा नचाइदिन्थ्यो होला नेपाली लोकगीतको त्यो भाइब दिएर। गोल्डेन बुटमा चाहिँ अब अहिले मैले हेर्दाखेरि चाहिँ एम्बाप्पे भन्छु म होइन। हुन त मेसी एक गोलले अगाडि हुनुहुन्छ, तर अब जस्तो जस्तो टिम छ फ्रान्ससँग त्यो हिसाबले अब फाइनलै पुग्ने अझ त्यो बलियो दावेदार चाहिँ फ्रान्सै हो कि जस्तो लागिरहेछ। तर अब एभ्री म्याचमा मेसीले गोल गरिरहनु भएको छ। सो अहिले भन्दा चाहिँ गोल्डेन बुट चाहिँ एम्बाप्पे, गोल्डेन बल चाहिँ मेसी। अब अहिले एकदमै केही आफ्नो इमोसन नमिसाइकन हेर्दाखेरि चाहिँ जसरी अर्जेन्टिनाले हुन्छ नि जसरी पनि त्यो एउटा आफ्नो एउटा विनिङ लय चाहिँ छोडेको छैन होइन, जस्तो म्याचमा पनि कमब्याक गरिरहेछ र जसरी खेलिरहेछ एज अ टिम, मेसीलाई उनीहरूले जसरी जुन रेस्पेक्ट दिएर खेलिरहेछ त्यसरी हेर्दाखेरि चाहिँ अर्जेन्टिना भर्सेस फ्रान्स होला भन्ने नै जस्तो देखिन्छ होइन। तर अब मेरो चाह चाहिँ त्यो पोलबाट चाहिँ नर्वे आओस् भन्ने छ। अब यिनीहरूलाई एउटा फुटबलरको रूपमा मात्रै हेर्दाखेरि त फुटबल स्किलको रूपमा हेर्दाखेरि चाहिँ बायस नभई भन्दाखेरि मेसीलाई नै बिस भन्न पर्ला होइन। तर फेरि एउटा हुन्छ नि पर्सोना हेर्ने हो, एउटा इन्फ्लुएन्सरको रूपमा हेर्ने हो, एउटा पर्सनालिटी हेर्ने हो भने चाहिँ फेरि बिस रोनाल्डो।